सकेसम्म। नयाँ बाटो हिँड्न पाएको बेलामा पुरानो पुलबाट किन हिँड्नु, त्यताबाट हिँड्नु भनेको अलिकति गलत पनि हुनसक्छ। त्यसका बेटरले बाटो खन्न लागेको अवस्था यो झरना यसरी बाटो चाहिँ खन्ने गरेको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो बाटो फराकिलो पारिँदैछ दर्शकबिन, यो पहरा फुटाउने काम भइरहेको छ गजुरीभन्दा अगाडिको साइडमा। पुलहरू यति सुन्दर पुलहरू बनिरहेको छ दर्शकबिन। यो अब सडक ठुलो भइसके पछाडि बल्ल चाहिँ यसको महत्त्व बढ्नेछ। यो मलेखुभन्दा अलिकति अगाडि त्यो घाटबेसी नजिकैको पुलको अवस्था यो। यसरी कामहरू हुँदैछ दर्शकबिन, सडकको छेउछाउ पुरै कामहरू चाहिँ हुँदैछ, तीव्र गतिमा काम हुँदैछ। पर्खाल उठाएर वाल तलैदेखि उठाएर काम चाहिँ गरिँदैछ। अवस्था यस्तो छ सडकको। यो ठाउँ पनि पुल बन्दैछ दर्शकबिन, यो पुलहरू बन्दैछ। यो साइडमा खासै काम भएको छैन दर्शकबिन, जस्तोको त्यस्तै छ अवस्था, परिवर्तन हुन सकेको छैन सडकको स्वरूप। गजुरीको अवस्था यस्तो छ दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ, कुनै परिवर्तन छैन, काम सुरु भएको छैन, काम सुरु हुने कुनै माहौल छैन, त्यो अवस्था छ गजुरीमा। सडक बन्दैछ र यो ठाउँमा पनि गजुरीभन्दा अगाडि पनि पुलहरू बनेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। नयाँ पुलबाटै जाउँ सकेसम्म।
नयाँ बाटो हिँड्न पाएको बेलामा पुरानो पुलबाट किन हिँड्नु, त्यताबाट हिँड्नु भनेको अलिकति गलत पनि हुनसक्छ। त्यसैले म चाहिँ यो सडकबाट आएँ र हजुरहरूलाई यहाँको अवस्था पनि मैले देखाएँ। अवस्था यस्तो छ दर्शकवृन्द, हामी अगाडि बढिरहेका छौँ। सडकको अवस्था हजुरहरूलाई देखाउनुको लागि अगाडि बढिरहेका छौँ दर्शकवृन्द। काम भएको छैन, यतातिर काम भएको छैन। जति काम भयो काठमाडौँ साइडमा भएको छ भने यो साइडमा खासै सुरु भएको छैन कामहरू। यो ठाउँमा पछाडि होला, आफ्नो ठाउँमा छ। नालीको काम चाहिँ हुँदैछ यता पनि, नालीहरू बनाउने यताउता बिस्तारै काम सुरु हुँदैछ भन्न चाहे दर्शकवृन्द। यो ठाउँमा काम हुँदै रहेछ नालीको काम। एक्सकाभेटरले बाटो खन्न लागेको अवस्था, यो झरना यसरी बाटो चाहिँ खन्ने गरेको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो बाटो फराकिलो पारिँदैछ दर्शकवृन्द। यो पहरा फुटाउने काम भइरहेको छ गजुरीभन्दा अगाडिको साइडमा। भने हामी निरन्तर अगाडि बढिरहेका छौँ, सडकको अवस्था देखाउँदै। काम हुँदैछ सबैतिर, कतै घर बनाउने काम हुँदैछ भने कतै सडक बनाउने काम भइरहेको छ। अवस्था यो छ सडकमा। यहाँ पनि बाटो बन्दैछ, तर कालो पत्रे चाहिँ भत्काइएको छैन। पहिला साइडको नालीको काम लगायत सबै कामहरू भ्याइसके पछाडि बल्ल चाहिँ यो कालो पत्रे भत्काएर कालो पत्रेको काम चाहिँ हुनेछ दर्शकवृन्द। भन्दै अगाडि बढिरहेको छु दर्शकवृन्द, म अगाडि बढ्दैछु, सडकको अवस्था देखाउँदैछु। सडकमा परिवर्तन के के भएका छन् हामी सबै हेर्ने नै छौँ। मलेखुसम्मको यात्रा भइसकेको छ अहिले। यो मलेखु आइपुग्न लागि यो दर्शकवृन्द सडकको अवस्था यस्तो छ।